डमिनाले दान खाइसक्यो हाम्रो।
यो लगभग 200 भन्दा बढी पुराना कागज, त्यसमध्ये एउटा चाहिँ व्यावहारिक कागजहरू, घर व्यापारसँग सम्बन्धित कागज छ।
उ त कता दिनु बस्नुहुन्छ दिएन।
दोस्रो चाहिँ पृथ्वीनारायण शाहभन्दा यताको यो सरकारी कागजपत्रहरू छ र तेस्रो चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडिको सेनकालीन कागजपत्रहरू 3-4वटा जति रहेछ। यो धेरै महत्त्वपूर्ण कागजपत्रहरू यहाँ छ।
हजुर।
यो चाहिँ खास गरिकन दुईटा उद्देश्यले, एउटा चाहिँ हामीसँग भएको यस्तो पुरानो कागजपत्रहरू अब बिस्तारै मासिँदै जान थाल्यो, सुरक्षा हुन छोड्यो होइन, त्यस कारण यस्तो कागजहरूको संरक्षण गरौँ भन्ने उद्देश्य हो। अनि दोस्रो चाहिँ अब हाम्रो किराँतीहरूको इतिहास पूर्ण रूपमा लेखिएको छैन, यो कागजपत्रहरूबाट लेख्न सकिन्छ भन्ने उद्देश्यले पनि हामी यो गर्दैछौँ। यो काम। यसमध्ये दुई थरी कागज चाहिँ अरूतिर पनि भेटियो, तर थोरै सङ्ख्यामा, जस्तो पृथ्वीनारायण शाह यताको कागजपत्र अलिअलि भेटिन्छ अरूतिर पनि। व्यावहारिक कागज त प्रशस्तै हुन्छ होइन, तर यहाँको एकदमै दुर्लभ कागज भनेको चाहिँ सेनकालीन कागज छ कि यहाँनिर चाहिँ सेनकालीन कागज र विजयपुरमा के अरे चौदण्डीमा सेन राजाहरू हुन्थ्यो। त्यो सेन राजाहरूको चाहिँ पहाडमा शासन गर्ने उत्तराधिकारी हुन्थ्यो। भोजपुरमा चाहिँ पछिल्लो चरणमा अटल राय भन्ने थियो उत्तराधिकारी, होइन? यो भोजपुर चाहिँ त्यो अटल रायको नेतृत्वमा शासन हुन्थ्यो। खोटाङमा चाहिँ चतमे रायको नेतृत्वमा हुन्थ्यो क्या। त्यसमध्ये अटल रायको कागज चाहिँ हामीले फेला पार्यौँ यहाँलाई चाहिँ। यो ज्यादै दुर्लभ, ज्यादै महत्त्वपूर्ण कागजहरू चाहिँ।
भन्नाले
त्यो चाहिँ एउटा एक थरी चाहिँ त्यो जमिनसँग सम्बन्धित छ अटल रायको कागज, त्यो बिर्ता र खेतसँग सम्बन्धित छ। अनि एउटा चाहिँ सरकारलाई या सरकारले सापट्टि लिएको कागज रहेछ अटल रायसँग सम्बन्धित।
अब यहाँ कागजहरू भनेको सेन मकनदेखिको हैन, अब चाहिँ नि कागजहरू अनि अब व्यवहारिक कागजहरू पनि। अनि हामी अटल सिंह रायलाई 1830मा चाहिँ पृथ्वीनारायण शाहको सेनाले आक्रमण गर्दाखेरि यो राज्य चाहिँ अब चाहिँ नि थामियोस् भन्ने हिसाबबाट पनि अब यो कागजमा चाहिँ 80 रुपियाँसम्म चाहिँ पैसा दिएको अब हाम्रा पुर्खाहरूले। अनि त्यस्तै गरी अब चाहिँ हरेक अब जग्गाहरू अब बिराएको ढालफाँड गरेको आदि इत्यादि तरिकाको कागजहरू अब चाहिँ हाम्रो छोटो विस्तृत अध्ययनमा अब चाहिँ पाइराखेका छौँ। अब यो सुरक्षित चाहिँ अब चाहिँ यो महत्त्वपूर्ण नै कागज भएको नाताले हो या चाहिँ नि पुर्खाहरूले अब चाहिँ नि यो दर्शनतनलाई अब चाहिँ नि मरेर गए पछाडि छोडेर जाने चिनोको साथमा उहाँहरूले अब चाहिँ जतन गरिदिनु भयो। अब चाहिँ यसमा खासै भन्नुपर्दा हामी अज्ञातै छौँ, जे भए तापनि पुर्खाहरूले यति चाहिँ राखिदिनु भएछ। अब यसमा हामी ठुलो पुर्खाप्रति श्रद्धाको साथ अब चाहिँ हामी उहाँहरूलाई अब चाहिँ आशीर्वाद पनि अब चाहिँ हामी दिन्छौँ।
यो कागज सुरक्षित रहनुको चाहिँ आधार चाहिँ जुन हाम्रा पुर्खाहरू चाहिँ चौतारीहरू भनेको चाहिँ सेन मकनी पुरेको पालामा चौतारीको अर्थ हुँदो रहेछ भने प्रधानमन्त्री सरको चाहिँ नि पदमा ओहदामा गएर बसेको चाहिँ हाम्रो पुर्खाहरू हुनुहुँदो रहेछ। त्यही पुर्खाको चाहिँ नि हामीहरू चाहिँ अब चाहिँ नि सन्तान रहेछौँ र त्यो पुर्खाहरूले अब चौतारिया भइसकेपछि त घरमा अब राख्ने त भइहाल्यो कागजात। र यो विगत चाहिँ यो कागजातमा खोज्ने क्रममा अब किराँतको पहिचान खोज्दै जाँदा आफ्नो किराँत त नभनौँ आफ्नो चाहिँ जाति वंशको चाहिँ नि उत्थान खोज्ने क्रममा यो कागजात पुरानो चाहिँ के अरेमा बाकस खोली हेर्दाखेरि यो प्राप्त भएको कागजात हो।